यो चाहिँ काबेली नदी रे। काबेली नदीमा यहाँ स्नान गरेर अनि यहाँको पानी लिएर गएर माथि पाथिभरामा चढाउने चलन पनि रहेछ। यहाँ स्नान गरेर यहाँको पानी सेचन गरेर चोखो भएर माथि पाथीभरा दर्शन गर्न जाने प्रचलन पनि रहेछ। त्यही भएर यस्तो डाँडो ओर्लेर वृद्ध वृद्धाहरू यसरी तल जानु हुँदो रहेछ है। बच्चाहरू पनि जानुभएको छ। उहाँ तीर्थयात्रा गर्न आउनुभएका तीर्थालुहरू चाहिँ बसबाट ओर्लेर त्यहाँ नुहाएर पानी लिएर आउँदै हुनुहुन्छ। ल, दुईवटा पुल रहेछ। उता चाहिँ बेली ब्रिज रहेछ। यो बेली ब्रिज पुरानो भयो, अहिले यो नयाँ ब्रिज बनिसकेको रहेछ, नयाँ पुल। तर यो बर्खाको पानीको भेल आएर होला यहाँ यत्रो थुन छ क्या, यो हटाइदिएदेखि हुन्थ्यो नि। आज डे 2 हो, यदि दिन गन्ने हो भने। स्वागत छ यहाँहरूलाई, म सन्तोष भट्टराई। हामी पाथीभरा दर्शन गर्नका निम्ति हिँडेका छौँ। काबेली नदीको यो माथि पुलमा बसेर म बोलिरहेको छु। प्रचलन चाहिँ के रहेछ भने यहाँको पानी सेचन गरेर वा भनौँ स्नान गरेर पाथीभरा मन्दिर चोखो बनेर दर्शन गर्न जाने भन्ने प्रचलन अनुसार यहाँ चाहिँ नुहाउन जाने अनि नुहाउने अनि पानी लिएर आएर शिरमा सेचन गरेर जाने चलन रहेछ। हामी पनि त्यही गर्दैछौँ। अभिषेक र एलिसा चाहिँ पानी लिन जानुभएको छ। दुर्गा दिदी र म चाहिँ यहीँ बसेको छु गाडीमै। अब हेरौँ हामी यो सेसन गरेर कति बजे पुग्छौँ पाथीभरा। पाथीभरा नभनौँ, पाथिभराको फेदीमा हगि यहाँहरूलाई जानकारी गराउनेछु। तर सडक बन्यो भने चाहिँ एकदमै नजिक हो, धेरै टाढा पनि होइन, यानि कि सहज हो दर्शन गर्न आउन, देवीको दर्शन गर्न आउनलाई। तर सडक नबनिसक्दाखेरि चाहिँ धुलै धुलो एकदमै गाह्रो हुँदो रहेछ। बुढाबुढी वृद्धहरूलाई त हिँडेर जान पोसिबल छैन। त्यो कारणले गर्दा विकास भयो भने पर्यटनको पनि विकास हुन्छ होइन। त्यसै गरेर पूर्वाधार विकासको कुराहरू यहाँ गर्ने हो भने चाहिँ केबुल कार कसैको पनि धार्मिक आस्थालाई चोट नपुग्ने गरी निर्माण होस् र आगामी दिनमा देवी माताको दर्शन गर्नलाई अझ धेरै तीर्थालुहरू आउन सकुन्, यही नै कामना गर्न चाहन्छु। जय जयकार गाउँदै हुनुहुन्छ धेरै, यी साना साना गाडीहरू पनि आउँदो रहेछन्। तर तपाईँहरूले चाहिँ सडक बुझेर मात्रै आउनुहोला। सोध्दै सोध्दै आएका हौँ हामी पनि।
मान्छेहरू।
मित्रहरू स्वागत छ यहाँहरूलाई भ्लगमा। हामी यतिखेर चाहिँ पाथीभरा मन्दिर दर्शन गर्नका निम्ति अगाडि बढेका छौँ। दुर्गा दिदी र म गाडीमा छु।
हाई,
कस्तो भइरहेछ त टुर?
एकदम रमाइलो भएको छ। टुरको त बयान गर्न साध्यै छैन। आमालाई भेट्ने बेला हुन लाग्यो, अब आमाको दर्शन गर्न आएको, रमाइलो भएको छ।
आज दोस्रो दिन, पहिलो दिनको तुलनामा दोस्रो दिनको अहिलेसम्मको यात्रा 12 बजी मध्याह्न होइन, बिहान 6 नै बजे हिँडे, कस्तो रहेछ, कस्तो भइरहेछ?
यात्रामा अलिक फरक छ। हिजो चाहिँ अब तराईको बाटो अलिक धेरै गर्मी थियो, आज पहाडी बाटो, तर बाटो अलिक खतरनाक र ड्राइभर आफ्नै मान्छे भएर चाहिँ अलिक कतै कतै मुटु ढुकढुक गरिरहेको छ।
ओके। र मित्रहरू हामी आज चाहिँ काफ्लेपाटी तल्लो फेदीमा बस्छौँ भनेको छ होइन। अब 1 बजे आइपुग्नुहुन्छ तपाईँहरू भनेर सन्तोष भाइले भनेको छ। सन्तोष भाइलाई पनि एकछिनमा तपाईँहरूलाई इन्ट्रोडक्सन गराउँछु। म नि पहिलोचोटि भेट्दैछु। सन्तोष भाइको हेल्प अनि सन्तोष भाइले दिएको मार्गनिर्देशन अनुसार नै हामी आइरहेछौँ। टाइम सेड्युल मिल्दै आएको छ। दाइहरू 1 बजे आइपुग्नुभयो भने चाहिँ म चियासिया खाने, त्यसपछि 2 बजे गाडी चढाइदिन्छु। अनि 2 बजे गाडी चढायो भने 4 बजे तपाईँहरू तल्लो फेदीमा हुनुहुन्छ। अनि तपाईँहरू त्यहाँबाट हिँड्नुभयो भने 2 घन्टा अथवा 2.5 घन्टामा माथिल्लो फेदीमा पुग्नुहुन्छ, 6, 6:30 बजीसम्म भनेर भनेको छ। उज्यालै हुन्छ नि त अहिले, त्यो कारणले गर्दा त्यो प्लानमा छौँ। तपाईँहरूलाई पनि यो यात्रामा सरिक गराउँदै आएको छु मैले। कस्तो लागिरहेछ भ्लग, कृपया यो कन्टेन्ट अथवा भनौँ यो यात्राको यो भिडियोहरूको साथमा कमेन्ट गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। आउनुहोस्, यात्रालाई अगाडि बढाउँ। अहिले चाहिँ हामी ताप्लेजुङ बजारमा आफूले चढेर गएको गाडी छोडेर स्थानीय एउटा जिप बुक गरेर काफ्लेपाटीतर्फ जाँदैछौँ, तल्लो फेदी पाथीभरा मन्दिर जानका निम्ति। यो चाहिँ सुकेटार विमानस्थल तर्फ जाने सडक हो। यहाँहरूले दाहिनेपट्टि विमानस्थलको रनवे पनि देख्न सक्नुहुन्छ रहेको छ। र सुकेटार विमानस्थलसम्म चाहिँ पिच बाटो नै छ। त्योभन्दा अगाडि चाहिँ सुकेटार विमानस्थलभन्दा अगाडि बढ्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ सडकहरू पिच भएका छैनन्, तर चौडा सडक पिच हुनका निम्ति यो पानी बग्ने कुलो बनाइसकिएको छ। अब आशा छ त्यो चाँडै नै होस्, पिच होस्। यो सुकेटार विमानस्थलको प्रवेशद्वार हो, दाहिनेपट्टि साइड सुकेटार विमानस्थल हो। अब भने चाहिँ हामीले यो घाल्टाङ गुल्टुङ बाटो नै अगाडि बढेका छौँ। धुलो मलौटे बाटो, कुनै एउटा गाडी आयो भने पीडा हुने। अगाडि हामीभन्दा अगाडि एउटा जीप गइरहेको छ, बोलेरो, यहाँहरूले देखिरहनु भएको छ। प्यासेन्जर लिएर मन्दिर जाने प्यासेन्जरहरूलाई माथिल्लो फेदीसम्म लानका निम्ति, जानका निम्ति भनौँ न, तल्लो फेदी काफ्लेपाटीसम्म छोड्न गइरहेको यो गाडीलाई देख्न सकिन्छ। अब यो काफ्लेपाटी, माथिल्लो फेदी, तल्लो फेदी यो के भनिरहेछ भन्ठान्नु होला। गाडीबाट ओर्लिने स्थानलाई चाहिँ तल्लो फेदी काफ्लेपाटी भनिँदो रहेछ। त्यो तल्लो फेदी काफ्लेपाटीमा नै अहिले निर्माणाधीन केबुल कारको बेस स्टेसन पनि रहेछ। माथिल्लो फेदी भनेको चाहिँ सडक छैन, तपाईँहरू हामी जाँदाखेरि चाहिँ हिँडेरै जानुपर्ने रहेछ, बुझ्नुभयो त। अब यो कसरी डिभाइड गरेको रहेछ भने चाहिँ गाडी छोडेर जम्मा मन्दिर पुग्ने ठाडो उकालो चाहिँ 5 किलोमिटर रहेछ। र मान्छेहरूलाई सहज होस् बस्नका निम्ति भन्नका निम्ति चाहिँ यो तल्लो फेदी चाहिँ काफ्लेपाटी जहाँसम्म गाडी पुग्छ, माथिल्लो फेदी चाहिँ 2 किलोमिटर माथि गएपछि जहाँ रात बस्छन्, बस्ने चाहने मान्छेहरू त्यहाँ गएर रात बस्ने स्थानलाई चाहिँ माथिल्लो फेदी भनिँदो रहेछ। अनि त्यसपछि टनाटन हिँडेर मन्दिर पुग्नलाई चाहिँ 3 किलोमिटर लाग्दो रहेछ, जम्मा टोटल 5 किलोमिटर। यसरी बुझिदिनुहोस् है त। अब यो हामी गाडी चढेर चाहिँ तल्लो फेदी यानि कि काफ्लेपाटीसम्म मात्रै जाँदैछौँ। र यो गाडी चढेर जाँदाखेरि पनि धुलामे सडक अनि यो सडक चौडा बनाउनका निम्ति डोजरले पेलेर राखेको सडक भएको कारणले गर्दाखेरि एकदमै धुलो उडेको थियो, यहाँहरूले देख्दै पनि रहनु भएको छ। यो बर्खामा चाहिँ यो सडकमा गाडी गुड्ला भन्न चाहिँ सकिँदैन, किनभने यो धुलोमा गाडीको पाङ्ग्रा अड्किएर फोर व्हिल लगाएर हामी चढेको बोलेरोले हामीलाई अगाडि बढाएको थियो भनेपछि मान्नुहोस् कति गहिरो धुलो होला, कति पातलो धुलो होला। त्यहाँ पानी परेपछि त्यो गाडीको पाङ्ग्रा पर्दाखेरि कत्रो खाल्डो बन्ला। रमणीय दृश्य अनि दायाँ बायाँ डाँडा चिसो महसुस गर्दै हामी अगाडि बढिरहेका छौँ। र केबुल कार यदि सञ्चालनमा आइहाल्यो भने तमोर नदीको कोरिडोर र यो सडक पिच हुने हो भने पाथीभरा मन्दिर दर्शन गर्न जानका निम्ति सबै उमेर समूह वर्गका मान्छेहरू पुग्न सक्दछन्। पहिलो दिन हामी काठमाडौँबाट भेडेटार अनि भेडेटारबाट हामी ताप्लेजुङमा गाडी राखेर अहिले अगाडि बढिरहेका छौँ। यतिखेर घडीमा 1:15 भएको छ, हुनुपर्दछ। र यति छोटो समयमा नै हामी तमोर नदीको कोरिडोर, तमोर कोरिडोरबाट चाहिँ ताप्लेजुङ पुग्न सक्छौँ भने इलाम जुन माध्यम हो पुरानो नेसनल हाइवे, त्यहाँबाट जाँदाखेरि चाहिँ अलि लामो समय अनि अलि लामो रुट पर्ने गर्दछ। मान्छेहरूले यदि यो तमोर नदीको कोरिडोर बनेको खण्डमा ताप्लेजुङ जानलाई यही छोटो रुट नै प्रयोग गर्छन् होला। हामीलाई पनि ठुलो गाडी भएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ यतैबाट जानुहोस्, जान्छ मजाले गाडी भन्ने हाम्रो गाइडले, अझ भनौँ सुझाव दिने साथीहरूले भन्नुभयो। अनि हामी यतैबाट गयौँ। तर मैले भने तपाईँहरूलाई कार चाहिँ लाने आँट नगरौँ अहिले तमोर नदीको किनारै किनार, किनभने 4-5वटा पुल बन्दैछ अनि ढुङ्गै ढुङ्गाबाट दौडिनु पर्ने भएको भएर यदि तल च्याम्बरमा छोएर गाडीमा कुनै क्षति भयो भने सडकमै अड्किनुपर्छ। कुनै प्राविधिकहरूको सहयोग त्यहाँ पाइ नै हाल्ला भन्ने छैन। तर ठुलो एसयुभी स्कर्पियोसम्मको अथवा भनौँ न हाइट भएको गाडी, हाइट क्लियरेन्स भएको गाडी चाहिँ तमोर नदीको किनारबाट जान सक्नुहुन्छ। तपाईँहरूले त्यो बाटो, त्यो रुट प्रयोग गर्न सक्नुहुन्छ। कैयौँ ठाउँमा कालपत्रे भइसकेको छ, हुने क्रममा छ, तर बर्खाभन्दा अगाडि है, बर्खामा चाहिँ म भन्न सक्दिनँ, त्यहाँ पनि धुलो त उड्छ। तपाईँले मेरो अरू भ्लगहरू हेर्नुभयो भने पनि थाहा पाउनुहुन्छ। तमोर नदीको किनारै किनारको यात्रा भ्लग पनि मैले राखेको छु। भ्लग नेपाल तपाईँहरू हेर्दै हुनुहुन्छ, म सन्तोष भट्टराई। अहिले यतिखेर हामी काफ्लेपाटी तल्लोफेदी पुगेका छौँ। यहाँहरूले देख्नु भएको छ, तपाईँहरूले निजी क्षेत्रको गाडी, आफ्नो निजी गाडीहरू लानुभयो भने चाहिँ यसरी सडकमै छोडेर मन्दिरतिर जानुपर्छ, किनभने पार्किङ स्थलमा चाहिँ पार्किङ गर्न दिँदैन रहेछ। त्यहाँका समितिहरूले चाहिँ त्यहाँका भनौँ न यो रुट सञ्चालन गर्ने भाइहरूले चाहिँ आफ्नो रुटका गाडीहरू चाहिँ राख्न दिने, तर अरू गाडीहरूलाई चाहिँ तल सडकमा छोड भन्दा रहेछन्। त्यही भएर निजी क्षेत्रका गाडीहरू, निजी नम्बर प्लेटका गाडीहरू चाहिँ सडकमै छोडेको देखियो। हामी गफ गर्दा गर्दै यतिखेर तल्लो फेदी यानि कि काफ्लेपाटी आइपुगेका छौँ। यो तल्लो फेदी काफ्लेपाटी हो। यहाँबाट चाहिँ हामी हिँड्नु पर्दछ र हाम्रो भाइले कार्की होटलमा लगेर हामीलाई रोकेको छ र यहाँ हामी पूजा सामान अनि लट्ठी सट्ठी बोकेर हामी अब चाहिँ तात्तिएर हामी माथि जाने प्लान गर्दैछौँ। तल हामीलाई पाथिभरा जानको निम्ति काफ्लेपाटीसम्मको भाडा चाहिँ यो भाइले 7000 लिए। हामी 4जना थियौँ। अरू पनि मान्छे राख्छु यदि सस्तो गर्ने हो भने भन्नुभयो। अब हामीले एकदम टायर्ड भइसकेका थियो होइन, त्यो कारणले गर्दाखेरि होइन हामी आफै बस्छौँ भइहाल्यो भनेर हामी 4जनाको 7000 तिरेर यो काफ्लेपाटीसम्म पुगेका हौँ। तपाईँहरू पनि यदि पाथिभरा जाँदै हुनुहुन्छ र सेयरिङ गरेर भनौँ न, सिट सेयरिङ गरेर, राइड सेयरिङ गरेर तपाईँहरू जानुभयो भने चाहिँ एकजनाको 300 देखि 400 सम्म मात्रै हो भाडा है। तर त्यो 7000 चाहिँ हाम्रो अप एन्ड डाउन है, फेरि तपाईँहरूले वान वे भन्ठान्नु होला होइन।
मित्र, अब चाहिँ हामी पाथिभरातर्फ हिँड्न सुरु गरेका छौँ। अब यो काफ्लेपाटीबाट चाहिँ यहाँले मेरो पछाडि चाहिँ गाडीहरू पार्किङ गरेर देख्नुभयो। यो पार्किङबाट चाहिँ अब हामी माथितिर लाग्छौँ, बिस्तारो माथितिर लाग्ने हो। कोही दर्शन गरेर फर्किने, कोही दर्शन गर्न जाने।
सकुशल सबैलाई।
अब चाहिँ हामी हिँडिरहेछौँ। आज 2 घन्टा हिँड्यो भने चाहिँ भोलि सहज हुन्छ, 3 घन्टा मात्रै हिँडे पुग्छ भने भएर अब बिस्तारो 3:15 बजे हामी टार्गेट गरेर हिँडेका छौँ। ए भिड, तल हाइएजका बुवाहरू पनि हुनुहुन्छ, नातिकन आउँदा हुने रहेछ।
3:15मा माथि उक्लेको, अब हाम्रो सुरुमा कति बजे कति घन्टा
गुराँस फुलेका लटरम्म सडकभरि अनि बाटैभरि यता ढुङ्गा बिछा। यो तल्लो फेदीमा हामी पुग्न लागौँ है। मुकुमलुङमा हार्दिक स्वागत गर्दछ। आमा बिस्तारो जानु है।
हजुर, अब बिस्तारै जानुपर्छ।
माता प्रभु, माताको कृपाले माताको आँगनमा आइपुग्न लाग्यो। लौ परमेश्वर पाथिभरा माता, शक्ति देऊ प्रभु।
फेदीसम्म पुग्दा चाहिँ यस्ता पसलहरू छन् नि बाटोमा उज्यालो भएको भएर है। यो चाहिँ आफआफ्नो आस्था। यहाँ ढुङ्गा माथि फालेर अड्कायो भने चाहिँ अझ मनोकाङ्क्षा पुरा हुन्छ भन्दो रहेछन्। मैले चाहिँ फालिनँ, फेरि अड्किन भने मन खिन्न हुन्छ है। त्यो भएको भएर यो चाहिँ पानी स्थानीयहरूलाई बोरिङले तानेर यहाँ रिजर्भ ट्याङ्क छ अनि त्यहाँबाट चाहिँ सप्लाई गर्दो रहेछ। दिउँसो तल्लो फेदीसम्म पुग्नको लागि बिस्तारै आफ्नो तालले हिँड्नु आउँदो रहेछ। हिँड्नु परिहाल्यो, बिस्तारै हिँडिँदैछ। घाम पनि त्यति धेरै चर्को छैन, आफ्नै सुरमा बिस्तारै उक्लिनु पर्दो रहेछ जस्तो छ। स्याहाँ स्याहाँ छैन, तर अब एकैचोटि यत्रो माथि आउँदा स्याहाँ स्याहाँ त भइहाल्छ नि होइन। नेपाली राष्ट्रिय फुल लाली गुराँस बाटैभरि फुल्या छ। ए लट्ठी टेक्यो गुराँस अगाडि। रमणीय दृश्य, मनमोहक पानोरामिक सिन हेर्दै उक्लिँदाखेरि चाहिँ अझ सहजता भएको महसुस हुन्छ। धेरै पर होइन, उयो टावरसम्म पुग्ने हो आज हामी। यसो हिँडेर आइसक्यो कि। प्रसिद्ध शक्तिपीठ महापीठ पाथिभराको दर्शन गरौँ, त्यसपछि फेरि यहाँ अर्को पनि छ। सबै भक्तजन अनि विश्वासी अनुयायीहरूको धर्मको रक्षा गर्नुपर्दछ। थकित मुद्रामा यहाँ चिया खान पाइने रहेछ, त्यो चिया जे पर्छ पर्छ भनेर क्याफिन हुँदैन भनेर खाइदिनुला। कसो त होइन त
हो त, हो, खानुपर्छ। शरीरलाई मनले आत्माले मागेको कुरा खाने, आमाले जो हात थापिदिनुहुन्छ सिद्धिगयो नि।
है? सिद्धिको। ल अब एउटा कुरो देखाउँछु है त अर्को। रहेछ भान्साको होटल, त्यही भएर भान्साको होटलमा खान लाग्यो अरे। साना साना दुई भुन्टङहरूलाई चाहिँ यसरी बोकाएर ल ल ल।
बच्चाहरू हेर न,
भट्टराई होटल एन्ड लज पनि छ यहाँ चाहिँ, आउनु होला। अब भट्टराईजीले चाहिँ उहाँको नाम चाहिँ सञ्जित भट्टराई रहेछ, म चाहिँ सन्तोष भट्टराई हो। कल्पना भट्टराई र सञ्जित भट्टराईको फोटोमा आउनु होला।
अलि अगाडि आइज न, यहाँ आइज न, त चाहिँ त्यहाँबाट खिच्न, त्यसलाई छोड्दैन।
भर्याङै भर्याङ हिँड्दा चाहिँ भर्याङ भर्याङ हिँड्दाखेरि स्याहाँ स्याहाँ गाह्रो हुने भएको भएर बिचबिच बाइपास गरेर हिँड्दा नि सजिलो हुँदो रहेछ। डाँडा डाँडो जङ्गलभित्रबाट हिँड्दा अलि सजिलो है, भर्याङभन्दा चाँडै फेरि माथि पनि पुगिँदो रहेछ क्या।
म यहाँ आउँछु नि त, ल म आएँ, ल त उता फर्की, म यहाँ।
यस्तो हुँदो रहेछ। Milan hotel and lodge, hotel number 1, माथिल्लो फेदी ताप्लेजुङ। अब यसरी चाहिँ होटल नम्बरहरू लेखेको हुँदो रहेछ। जापाली होटल एन्ड लज, फुङलिङ नगरपालिका, ठुलो फेदी।
यहाँ
यहाँ कति हो? अनि त्यता लास्ट हो, लास्ट हो।
3, होटल नम्बर 3, किचन है। रुम चाहिँ यस्तो हुँदो रहेछ, झ्याल प्लाई, तल पूजा सामग्री चाहिँ टन्न।
3बाट 4मा पुग्नलाई फेरि खुड्किलो घुँडो दुखाउने। ए पहिला प्रोपाइटर तुलाराम भट्टराईजी पनि रहेछ यहाँ। ए होटल अब यो होटल नम्बर 5 सिक्किम होटल 6। ठाउँ नि होटल बनाउने भयो। ए यसो टेन्ट पनि पाइन्छ है, आफै टेन्ट लिएर बस्नु पनि चाहिँदो रहेछ है, होटलले चाहिन्छ भन्ने छैन। ए सिक्किम होटल एन्ड लज पाथिभरामा सिक्किम होटल नम्बर 9मा आइयो है। अब हाम्रो 16 भनेपछि हामी भोलि यसैको माथितिर जाने भएको भएर 16बाट भोलि हिँड्नलाई अलिक कम पर्छ अरे। रमाइलो। ल ए नोटिस नोटिस पानी यहीँबाट लानुपर्छ अरे। 14। जय पाथीभरा माता, जय पाथीभरा माता। यहाँ पुग्ने हो भोलि चाहिँ। आज माताको पाउमा तल फेरीमा बसिन्छ, भोलि चाहिँ त्यहाँ पुग्ने हो। यहाँ देख्नु, यहाँलाई दर्शन गराएँ आजै है। भ्लग सब्सक्राइब गर्नु नभुल्नु होला अनि कमेन्ट गर्नु नभुल्नु होला। जय पाथीभरा माता। प्राथमिक स्वास्थ्य सेवा केन्द्र पनि छ, पाथीभरा क्षेत्र ठुलो फेदी सम्पर्क भनेर नम्बर दिएको छ। यहाँ झ्यालबाट यहाँले सम्पर्क गर्न सक्नुहुन्छ होइन। ल, लेक लाग्दा देखिने लक्षणहरू चाहिँ श्वास फेर्न गाह्रो हुनुका साथै रिङ्गटा लाग्नु, बान्ता आउन खोज्नु साथै टोयलेट लाग्ला लाग्ला जस्तो हुनु, मुख सुक्खा हुनु, हात खुट्टा लेलाकलुलुक हुनु, साथै शरीरको मांसपेशी झुम्म वा बुदो हुनु, अत्याधिक टाउको दुख्नु, साथै रिङ्गटा लाग्नु। लेक लाग्नबाट बच्न न्यानो तातो बाक्लो खालको कपडा लाउने, मादक पदार्थ सेवन नगर्ने, शक्तिवर्धक खाना खाने, मुटु रोगी, दमको रोगी, माइग्रेन, छारे रोगी, उच्च रक्तचाप र न्यून रक्तचाप भएका बिरामीहरूले स्वास्थ्यकर्मीसँग परामर्श लिई सावधानी अपनाउने, बच्चाहरूमा सानो उमेरमा निमोनिया भएको भएमा स्वास्थ्य सल्लाह लिने, हिमाली भेगमा यात्रा गर्दा तातो पानी प्रशस्त पिउनुका साथै खाली पेट नहिँड्ने, बच्चा, वृद्ध, वृद्धा र वयस्कहरू कसैले पनि बाहिर खुला राखेका सामान रेडबुल, लिची जुस, पानी, बदाम जुस इत्यादि नखाने, तातो पानी, भुटेको मकै र पोलेको अदुवाको टुक्रा खाँदै जाने, यात्रा गर्नु अघि स्वास्थ्य समस्यामा स्वास्थ्यकर्मीको सल्लाह लिने। ल, यो चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र। नमस्ते, हेलो, खै त आज हुनुहुन्न जस्तो। सरसँग फोनमा कुरा भयो, म 10 मिनटमा आइहाल्छु पख्नुहोस् है भन्नुभएको छ। तपाईँहरू निर्धक्क आउन सक्नुहुन्छ है। यो काफ्लेपाटीबाट ठुलो फेदीसम्म, अब यहाँबाट त माथि सिधै मन्दिर नै भइहाल्यो। भोलि बिहान उठेर जाने। शरीरलाई यो उचाइ को पनि मेन्टेन गर्नु पऱ्यो नि त होइन। त्यो कारणले गर्दाखेरि एकैचोटि माथि जाने पनि हुँदो रहेछ, तर हामी बिस्तारै जाने भन्ने प्लानमा छौँ। आज हामी यहीँ बस्ने, अघि मैले यहाँलाई जानकारी गराइहालेँ। तल्लो फेदीमा हामी यहाँ बस्छौँ भनौँ न। तल्लो फेदी भनेको त माथिल्लो फेदी हो यो चाहिँ है। गाडीबाट ओर्लेर हामी 2-3 घन्टा हिँड्यौँ, 2 घन्टा 15 मिनटमा हामी यहाँ आइपुग्यौँ। यहाँ रेस्ट गर्ने, खानासाना भइसक्यो है। अब त्यो ठुलो फेदी रहेछ, सरी, यो चाहिँ फुङलिङ नगरपालिका 10 ठुलो फेदी ताप्लेजुङ। ओके, फुङलिङ नगरपालिका 10 ठुलो फेदी ताप्लेजुङमा आइपुगेका छौँ। तपाईँहरू पनि केही जिज्ञासाहरू छ, मसँग एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ भने चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। अनि मेरो इन्स्टामा तपाईँहरू कनेक्ट हुन सक्नुहुन्छ। भ्लग नेपाल तपाईँहरूले इन्स्टामा मसँग कनेक्ट भएर प्रश्नहरू गर्नु भने म निर्धक्क तपाईँहरूलाई मैले जानेका कुराहरू मार्गनिर्देशन दिनेछु। म आफैले गाडी ड्राइभ गरेर आउँ, काठमाडौँमा गाडी चलाइरहेको मान्छे हुँ म। हुन चाहिँ यसरी गाडी चलाएर म पहिलोचोटि आयो है। है त, तपाईँहरू पनि आउन सक्नुहुन्छ। चिसो छ, अब भित्र गएर बस्ने, धेरै बाहिर बस्नु हुँदैन होइन। त्यसपछि हामी अगाडि बढ्नेछौँ।
यो पानीको गिलास त लिने।
मित्रहरू, यतिखेर हामी होटलमा आएर चेक इन गरेर साँझ परिसकेको छ र साँझको खाना खानको निम्ति यहाँ होटलमा आएका छौँ। अब होटल नभनौँ, यसलाई बास बस्ने वासस्थान भनौँ। धन्न यतिको हाइटमा यी रेट दरमा खाना खान पाइन्छ। सादा खाना 300, सादा मासु 500, सुक्खा रोटी एउटाको 300 है, फेरि एक प्लेट भने नि।
राति चाहिँ हामीले खाना खान लाग्यौँ। अब चाहिँ खाना खाने बेला भयो, त्यो भएको भएर यहाँ खाना खानको लागि चाहिँ यहाँ बसियो।
ल दादा है, हाई। माथिल्लो फेरि
सी लेभलबाट माथि गएपछि अक्सिजन अथवा भनौँ प्रेसर तलमाथि हुनु स्वाभाविक हो।
तर रिस हामी त्यो कोठाभित्र
हाई हाई आउँदो रहेछ, अल्छी लागे जस्तो हुँदो रहेछ अनि चिसो पनि छ।
आफू नाम तताइदिने रहेछन् मौलाई
हामी खानाको प्रतीक्षामा रहेका छौँ।
पछि बहिनीको मात्रै यो।
तातो भात, तातो भात हिँडेर खलखल पसिना आएर एकदम स्वेटिङ हुँदो रहेछ। त्यो तल्लो फेदीबाट माथिल्लो फेदीमा आइपुगेका छौँ हामी आज रात बास बस्नलाई। अब यहाँ खाना खाएर सुतेर हामी भोलि बिहानै सबेरै जानु छ। चारजना कोचागान गरेर बुहारी, दिदी, भान्जा, म बसेका छौँ। आजलाई यति नै। अर्को सिरिजको भ्लग हेर्न नभुल्नुहोला। भ्लग नेपालबाट म सन्तोष भट्टराई बिदा चाहन्छु। नमस्ते।